आजकल टर्च बालेर खोज्दा पनि नभेटिने यी गगन थापा र विश्वप्रकाश शर्मा मध्ये विश्वप्रकाश शर्मा हिजो संसद भवनमा गएर बोल्दै थिए। उनी बोल्दै गर्दा जनताको समस्याको विषयमा कडा भएर प्रस्तुत होलान् भन्ने सम्झेको त हुन त उनी कडै भएर प्रस्तुत भए, तर त्यही रवि लामिछानेको विषयमा, त्यही रासोपाको विषयमा कता हस्ताक्षर अभियान चलायो, कताबाट के ठग्यो, कता के गर्यो। अब ठगेकै हो भने तपाईँहरूले देखाएका प्रमाणहरू त पेश गर्न सक्नु पर्ला। तपाईँहरूले आजसम्म प्रमाण पेश गर्नुभएको छ। तपाईँहरूका प्रमाण भनेका ती कागजका खोस्टा बाहिरबाट हेर्दाखेरि सेता देखिन्थे, तर असली प्रमाणभित्र काला थिए कि हरिया थिए कि निला थिए कि पहेँला थिए, कस्ता थिए नेपाली जनताले देखेनन् र त्यहाँ प्रहरीहरूले पनि देखेनन्। जुन अनुसन्धान गर्नुपर्ने निकाय थियो त्यसले देखेन तपाईँहरूका प्रमाण। अझ पनि तपाईँ त्यही रवि लामिछानेकै विषयमा कुरा गर्दै बसिरहनु भएको छैन। रवि लामिछानेलाई नै घोचपेच गर्दै हुनुहुन्छ। एउटा जेलमा भएको व्यक्तिसँग तपाईँहरू यति किन डराइरहनु भएको छ? जेलबाट उसले त पक्कै पनि केही गर्न सक्दैन होला। तपाईँहरू बाहिर भएको मान्छेले जेलमा भएको मान्छेलाई चाहिँ यत्तिको घोचपेच गर्नु के स्वाभाविक हो त? तपाईँहरूले यो गर्न जरुरी छ त? पक्कै पनि छैन। मलाई त यस्तो लाग्छ यी एमाले काङ्ग्रेसका सांसदहरूको क्षेत्रमा कुनै पनि समस्या छैन। यहाँका जनताहरू सबै खुसी छन्, सुखी छन्, उनीहरूको कामबाट सन्तुष्ट छन्। त्यही कारणले उनले रवि लामिछाने र रासोपालाई मात्रै खेद्दै आइरहेका छन्। मलाई त यस्तो लाग्न थालेको छ, बीपी कोइरालाको सिद्धान्त बेचेर खान पल्केको यो काङ्ग्रेसले बीपी कोइरालालाई नै बिर्सिन थालेको छ। बीपी कोइरालाका मूल्य मान्यतालाई बिर्सिन थालेको छ, सिद्धान्तलाई बिर्सिन थालेको छ। अहिलेको काङ्ग्रेस भाउजू काङ्ग्रेस, दाई काङ्ग्रेसतिर परिणत हुँदैछ। हो, आफ्ना त्यत्तिका काण्ड छन्। अहिले लिचीबारी काण्ड आइरहेको छ, अन्य थुप्रै काण्डहरू छन्, घुस काण्डहरू बाहिरिएका छन्। तिनीहरूको विषयमा कडा भएर बोल्नुको साटो त्यही पुरानै सहकारी काण्ड जसलाई अहिले जेल समेत हालिएको छ, जुन सरकारले मुद्दा लाउनै नपर्ने ठाउँ थियो त्यो ठाउँमा सरकारले मुद्दा लगाएर अहिले उसलाई जेल कोचिसकेको छ भने त्यही व्यक्तिलाई समेत अहिले घोचपेच गर्न थालिएको छ। आफ्ना व्यक्तिहरूलाई छानी छानी जोगाउने र अर्काका व्यक्तिहरूलाई छानी छानी फसाउने प्रवृत्ति जुन सरकारले अपनाएको छ, यो तपाईँहरूका लागि 84मा हानिकारक हुनेछ। तपाईँहरूले 10-12 सिटभन्दा धेरै जित्न मुस्किल पर्नेछ, मुस्किल पर्नेछ। एकचोटि विचार गर्नुहोला। तपाईँहरू त युवा भनिएको व्यक्ति हो। गगन थापा त अहिलेसम्म कुन दुलोमा छन् थाहा छैन, लुकेर हिँडिरहेका छन्। मिडियाका बुमहरू क्यामेराहरू देख्न हुँदैन, देख्यो कि तुको तु भागिहाल्नुपर्छ। पत्रकारले सोधेका प्रश्नको जवाब दिने हिम्मत र आँट तपाईँहरूसँग छैन, किनकि तपाईँहरू लाचार बनिसक्नु भएको छ, भ्रष्टाचारको आहालमा डुबिसक्नु भएको छ। त्यही कारणले हो तपाईँहरू मिडियाहरूसँग यसरी भाग्नु परेको। अनि दाजु भाउजू अनि भाउजूको छोरो त्यो भतिजो, त्यसका थुप्रै थुप्रै काण्ड छन्। हो, ती काण्डहरूको विषयमा बोलेको खै? ल अब तिनीहरूको काण्डको विषयमा त बोल्न सकिएन रे। एमालेका अन्य मन्त्रीहरूको काण्ड आएको छ, आफ्नो पार्टीभन्दा फरक पार्टी भएको हिसाबले त्यता पनि बोल्न सकिन्थ्यो होला, बोलेको खै त? हुन त फेरि यहाँ गठबन्धन धरापमा पर्न सक्छ, गठबन्धनकै कारणले पनि बोल्न त सकिएन नि। प्रतिपक्षमा भइदिएको भए यसरी औँला यसो यसो गराएर उनले घोच्न बेर लगाउँदैन थिए। रविलाई कसरी घोचेका थिए? कागजका खोस्टा देखाएर, हेर्नुहोस् प्रमाण, आफैले माग फारम भरेको प्रमाण देखाऊ, आफैले निवेदन दिएको प्रमाण देखाऊ, ऋण लिँदा औँठा छाप गरेको प्रमाण देखाऊ, हस्ताक्षर गरेको प्रमाण देखाऊ, कतिवटा प्रमाण देखाऊ, अरबौँ पैसा खरबौँ पैसा हिनामिना गरेको प्रमाण देखाऊ भनेको त्यो गगन थापाले हामीले बिर्सिएका छौँ। र अनि अर्काकालाई यसरी औँला देखाएर घोचपेच गर्दै गर्दा आफूतिर तिनवटा औँला फर्केका हुन्छन् भन्ने पनि याद गर्नुहोला भनेर भनेको कुरा आज तपाईँहरू समक्ष नै फर्किएको छ। भिजिट भिसा काण्डमा रमेश लेखकले जसरी हिन्दीबाट सायरी भन्दै रवि लामिछानेलाई व्यङ्ग्य कस्थे, त्यसै गरी व्यङ्ग्य राजसभाका सांसदहरूले उनैलाई कस्न पाएका छन्। आजभोलि फर्कियो कि फर्केन, पालाको पैसो पक्कै पनि फर्किन्छ भनेको यही हो। तपाईँहरू अहिले यसरी लाचार बन्नुको मुख्य कारण भनेकै भ्रष्टाचारको आहालमा डुबिसक्नु भएको छ। आफूले भ्रष्टाचार नगरे पनि अर्काले गरेको भ्रष्टाचारमा तपाईँहरूले मौन समर्थन जनाउनु भएको छ। त्यही कारणले तपाईँले मिडियाहरूका बुम र क्यामेरा देख्ने बित्तिकै तर्सिएर भाग्नुपर्ने स्थितिमा आउनु भएको छ। यसमा दर्शकहरूको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। साथी हो, रामहरी खतिवडालाई सुनौ त।
सबभन्दा महँगा गाडी र अहिले तपाईँहरूले देख्नुभयो नेपालका मन्त्रीहरूको डलर खातामा, स्विस खातामा पैसा भएको, डलरमा खाता भएको रासोपाका मन्त्रीहरूकै होला, मलाई थाहा छ। सुमना मान्यज्यूको अस्ति उहाँको सम्पत्ति त तपाईँको खाता त तपाईँको अमेरिकी डलरमा र स्विसमा पैसा राखेको, स्विस फ्राङ्कमा भएको ब्याङ्कमा होइन है, फ्र्याङ्कमा भएको आयो नि त पैसा, होइन त, डलरमा पैसा भएको कुरा आयो। पैसाको हिसाब गर्दाखेरि हामीले जिब्रो चाहिँ निकाल्नु पर्ने हुन्छ। गोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि
ल अब भयो त, 4 जना मन्त्री 4 महिना बनेका थिए, एकजना चाहिँ 5 महिना बनेका थिए। भनेपछि उनीहरूले राज्यको सम्पूर्ण सम्पत्ति ढुकुटीहरू रित्याएर स्विस ब्याङ्कमा लिएर डलरको हिसाबले पैसा राखिसकेछन् है त। यो रासोपा भन्ने कतिको भ्रष्टाचारी पार्टी रहेछ हेर्नुहोस् जनता हो, प्रमाणित भयो कि भएन? रामहरी खतिवडाले भनिसक्नुभयो, प्रमाणित गरिसक्नुभयो, स्विस ब्याङ्कमा डलरका हिसाबले पैसा राखेका छन्। रासोपाका नेताहरूले महँगा महँगा गाडीहरू चढेका छन्। अचम्मको छैन त ल। उनीहरूले 1-1.5 वर्ष 2 वर्ष राज्य शक्ति हाँक्न पायो भने कतिसम्म दोहन गर्लान् त? अनुमान गर्न सक्नुहुन्छ? गर्न सक्नु हुँदैन। ए रामहरी खतिवडाजी, तपाईँले भन्न खोजेको चाहिँ के? आफैले कमाएको पैसा स्विस ब्याङ्कमा राख्न पाइँदैन। उनीहरूले आफ्नो मेहनतले कमाएको पैसा राखेका हुन् डलरका हिसाबले, त्यो पनि महँगा महँगा गाडी आफूले कमाएका पैसाले किनेका हुन्, चढेका हुन्। तपाईँहरू जस्तो यो देशको राज्य शक्ति दोहन गरेर राजनीतिलाई गरिखाने भाँडो बनाएर आफ्नो पेसा व्यवसाय बनाएर जनताको सम्पत्ति दोहन गरेर तपाईँहरू जस्तो महँगा महँगा लग्जरियस गाडी र महँगा महँगा ठाउँमा महँगा महँगा घडेरीहरू जग्गाहरू खरिद गरेका होइनन्। तपाईँहरूको जस्तो स्विस ब्याङ्कमा डलरका हिसाबले पैसा राखेका होइनन्। उनीहरूले आफ्नो कमाइले, आफूले गरेको कमाइले आफ्नो जीवनभरि आर्जेको सम्पत्ति स्विस ब्याङ्कमा राखेका हुन्। हो, त्यही कारणले उनीहरूले स्विस ब्याङ्कमा राखुन् कि एनआइसी एसियामा राखुन् कि नेपाल ब्याङ्कमा राखुन् कि जुनसुकै ब्याङ्कमा राखुन् त, त्यो आफ्नो सम्पत्ति जुनसुकै ब्याङ्कमा राख्न पनि पाइन्छ। तर तपाईँहरूको जस्तो राज्य सम्पत्ति दोहन गरेर, भ्रष्टाचार गरेर, लुटेर, ठगेर, मान्छे बेचेर भिजिट भिसामा तपाईँहरू जस्तो कुवेत, ओमन लगायतका अन्य देशहरूमा महिला दिदीबहिनीहरूलाई बेचेर आर्जन गरेको पैसा होइन। त्यो त उनीहरूले आफ्नो जीवनभरि मेहनतका साथ कमाएको पैसा राखेका हुन्। यदि राखेका हुन् या होइनन् भन्ने कुरो त्यहाँ प्रमाणित भएको छैन। तपाईँले भन्दैमा प्रमाणित हुने कुरा पनि होइन। राखेकै हुन् भने 4 महिना मन्त्री भएको बेला उनीहरूले जति सम्पत्ति दोहन गरेका छन् त्यो फिर्ता ल्याउन सकिन्छ, उनीहरूलाई कारवाही गर्न सकिन्छ। यदि दोहन गरेको प्रमाण छ भने लिएर प्रमाण देखाएर उनीहरूलाई कारवाही गरेर कारागारभित्र कोच्न सकिन्छ। प्रमाणै नहुँदा त कारागारभित्र कोच्न सकिँदो रहेछ भने प्रमाण हुँदा चाहिँ के छोड्न सकिन्छ होला त? सकिँदैन पक्कै पनि। प्रमाण छ भने ल्याएर कोचे हुन्छ। आफ्नै सरकार छ, अहिले 2/3 बहुमतको सरकार छ, माथि अल्पमतमा भए पनि तल त 2/3 छ क्यारे। जरो 2/3 भए पनि टुप्पो चाहिँ अल्पमतमै छ है साथी हो। यो जरो किल्लो केही नभएको 2/3 सरकारले रवि लामिछानेलाई कोचे जस्तै अन्य मन्त्रीहरू 4 महिना जति मन्त्रीहरू बनेका थिए ती मन्त्रीहरूले पनि अनियमितता गरेका छन्, हिनामिना गरेका छन्, पैसा राज्यको सम्पत्ति दोहन गरेका छन् भने उनीहरूलाई पनि जेलमा लिएर कोचियोस्, होइन भने यस्ता अनावश्यक कुराहरू नगरियोस्। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। हेलो प्रकाश ज्वालाजी, तपाईँहरूको पारा यो के हो? दाङ सल्यान सडक खण्ड अन्तर्गत पर्ने तपाईँहरूले त्यो कपुरकोटको बाटो त निरीक्षण गर्नुभएछ, त्यहाँ गएर अवलोकन गर्नुभएछ। अवलोकन गरेर त्यहाँका जनताले 12-13 घन्टादेखि त्यहाँ जाममा परिरहेका जनताले जामबाट निस्किन पाए। तपाईँहरू गएर त्यहाँ हातले पहिरो पन्साइदिनु भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुँदै गर्दा त्यो बाटो निर्माण गर्नको लागि तदारुकता नदेखाउने तपाईँले। अनि राप्ती राजमार्गको अहिले अवलोकन गरेर के चटक गर्न खोजेको हो? कसैले हेलिकप्टरबाट अवलोकन गर्छन् त कसैले फिल्डमै आएर हिलामै टेकेर भए पनि अवलोकन गर्छन्। आखिर कुरो एउटै हो, हेलिकप्टरबाट अवलोकन गरे पनि हुने केही होइन, हिलोमै आएर टेकेर अवलोकन गरे पनि केही हुनेवाला होइन। तपाईँहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हाल्दै गर्दा मुख्य जिम्मेवारी त तपाईँकै थियो नि। दाङ जिल्लामा रहेको त्यो भौतिक पूर्वाधारको कार्यालयबाट तदारुकताका साथ त्यहाँको निरीक्षण भएको भए, ठेकदारलाई त्यहाँको काम तुरुन्त सम्पन्न गर्नु भनेर दबाब प्रवाह गरेको भए तपाईँहरूले अहिले त्यो बाटोको निरीक्षण गर्नै पर्ने थिएन। बाटो फिलिल्ले त्यहाँ बर्खामा जाम लाग्ने स्थिति नै हुने थिएन। तपाईँहरू त्यही भौतिक पूर्वाधार मन्त्रालयमा हुँदै गर्दा माखो नमार्ने अनि तपाईँहरूले अहिले आएर त्यहाँ निरीक्षण गरेको चाहिँ कति पनि सुहाएन। नेपाली जनताहरू त्यहाँ जाममा परेका थिए कि थिएनन्? नेपाली जनताहरू पनि उस्तै छन्।
त्यहाँ उनलाई देख्ने बित्तिकै प्रश्नको ओहिरो लगाउनु पर्दैन, जवाबदेहिता बनाउनु पर्दैन। अब भेडा जनताहरूलाई के भन्नु र, भनी साध्य नै छैन। तपाईहरूले दाङको तुलसीपुरदेखि कपुरकोटसम्मको बाटो जुन ठेकदारलाई जिम्मा दिनुभएको छ त्यो ठेकदारले अहिलेसम्म पनि 28% काम सम्पन्न गरेको छैन। भनेपछि अब 77-78% काम 5-6 महिनामा सम्पन्न हुन्छ। नेपाली जनताले पत्याउनु पर्ने हो। कपुरकोटदेखि उता थारमारेसम्मको बाटो 80% सम्पन्न भइसक्यो, उतातर्फ पिच भइसक्यो बाटो। अनि थारमारेदेखि खरीबोट हुँदै रुकुमको सिमानासम्म जाने बाटो पनि त्यही 20% जति सम्पन्न भएको छ। यसमा खै तपाईहरूले तदारुकता देखाएको? एउटा भौतिक मन्त्रालय सम्हाल्दै गर्दा तदारुकता नदेखाउने व्यक्तिले अहिले मन्त्रालयबाट बाहिर आइसकेपछि, प्रतिपक्षमा गइसकेपछि के तमासा देखाउन खोजेको? अब फेरि भन्नुहोला हामीहरूले बजेट त दिएकै हो नि, काम पो भएन र। बजेट दिएर मात्रै हुँदैन, तपाईहरूले दिएको बजेट टोटल्ली फ्रिज भएर गएको छ। त्यो फ्रिज हुन नदिनको लागि तपाईहरूकै मन्त्रालय अन्तर्गत रहेको दाङको त्यो भौतिक पूर्वाधार मन्त्रालयको कार्यालयमा तपाईहरूले दबाब बढाउन सक्नु पर्थ्यो। त्यो राप्ती राजमार्ग तुरुन्त निर्माण हुनुपर्छ, समयावधिभित्र त्यो कार्य सम्पन्न हुनुपर्छ भनेर तपाईहरूले यदि तदारुकताका साथ त्यहाँ दबाब दिनुभएको थियो, दबाब सिर्जना गर्नुभएको थियो भने त्यो बजेट पनि फ्रिज भएर जाने थिएन र यतातर्फ काम पनि राम्रो गुणस्तरका साथ अगाडि बढ्ने थियो। हेर्नुहोस्, अहिले त्यहाँका जनताले 12-13 घन्टासम्म जाममा बस्नु परेको छ। भनेपछि तपाईहरूले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्दै गर्दा पनि एउटा पनि माखो मार्न सक्नु भएन भने अहिले प्रतिपक्षमा गइसकेपछि यहाँ आएर के देखाउन खोजेको, के चटक गर्न खोजेको, के स्टन्ट बाज गर्न खोजेको? तपाईहरूको यो हिसाब किताब सल्यानका जनताले 84मा गर्नेछन्, हेर्दै जानुहोला। कसैले हेलिकप्टरबाट निरीक्षण गरेर नेपाली जनतालाई उल्लु बनाउने, कसैले त बाटोमा आएर उल्लु बनाउने। नेपाली जनता पनि सोझा साझा नै रहेछन् क्यारे। सल्यान रोल्पा रुकुमका जनताहरू सोझा भएर तपाईँहरू त्यहाँ बाँच्नु भएको हो। यदि त्यहाँ साँच्चीकै पढे लेखेका, जाने बुझेका, तपाईँहरूले गरेका हरकत क्रियाकलापहरू सबै ए टु जेड बुझेका व्यक्तिहरू हुने थिए भने तपाईहरूलाई त्यहाँ प्रश्नको ओहिरो लाग्ने थियो। तपाईहरू त्यहाँ प्रश्न सुन्न नसकेर भागाभागको स्थिति हुने थियो। धन्न सल्यान रोल्पा रुकुमका जनताहरू सोझा साझा रहेछन् र तपाईहरूलाई त्यहाँ केही गरेनन्। सल्यान रोल्पा रुकुमका जनताले यो राप्ती राजमार्गमा सहजतापूर्वक यात्रा गर्न पाउने चाहिँ कहिले होला? यदि रोल्पा रुकुमका जनता हुनुहुन्छ भने यी प्रकाश ज्वालालाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कुलिङ अफ पिरियड कृत्यकाण्डमा रामहरी खतिवडालाई समितिले दोषी ठहर गरेको छ, अर्थात् उनलाई नैतिक जिम्मेवार ठहर गरेको छ। तर उनीले नैतिकता देखाउनु त परै जाओस्, मलाई समितिले क्लिन चिट दिएको छ, मेरो नाम कतै पनि उल्लेख गरेको छैन भनेर भन्दै हिँडिरहेका छन्। कुनै बेला रवि लामिछानेलाई पनि सहकारी सम्बन्धी गठित संसदीय समितिले क्लिन चिट दियो भन्दै रासोपाका नेताहरू बुरुक बुरुक गरेर उफ्रिरहेका थिए। अहिले रवि लामिछानेको क्लिन चिट भैरवा कारागारमा देखिएको छ। भोलिका दिनमा तपाईको क्लिन चिट पनि यस्तै नहोला भन्न सकिँदैन। अहिले सत्तामा भएकै कारणले जोगिए पनि भोलि प्रतिपक्षमा पुगेका बेला त्यसै गरी तपाईहरूको बसाइ पनि, तपाईहरूको क्लिन चिट पनि त्यसै गरी कारागारमा हुन सक्ने सम्भावना देखिएको छ। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी गठित संसदीय समितिले कम्पनी ऐन अनुसार कारबाही गर्नु भनेर सिफारिस गरेको थियो। त्यति बेला सहकारी प्रत्यक्ष रूपमा नठगेको भन्दै रासोपाका नेताहरूले क्लिन चिट पाएको भनेर बुरुक बुरुक उफ्रिरहेका थिए। तर उनले उताबाट क्लिन चिट पाए पनि कम्पनी ऐन अनुसार कारबाही गर्नुपर्ने ठाउँमा सरकारले प्रतिशोध स्वरूप उनलाई सहकारी ऐन नै लगाएर अहिले कारागारमा पुर्याइदिएको छ। भनेपछि भोलिका दिनमा तपाईहरूको पनि यस्तै दुर्दशा आउन सक्छ। यसमा त प्रष्टै थियो, संसदीय समिति गठन गर्नै पर्ने थिएन, जबकि रामहरी खतिवडा यसको मुख्य जिम्मेवार हुन्, नैतिक जिम्मेवार उनीकै हो भनेर सबै नेपाली जनताले बुझेको कुरा पनि थियो र सबैले बुझेका पनि थिए। यसमा संसदीय समिति गठन गरिवरी यही घुमाउरो तरिकाले त्यही रामहरी खतिवडालाई चोख्याउनको लागि प्रतिवेदन तयार गरिन्छ भने हाम्रो भन्नु केही छैन। अरू त परै जाओस्, राप्रपा र रासोपाका त्यहाँ सांसदहरूले समेत हस्ताक्षर धस्काएछन्। गजबको कुरा, सहकारीको प्रतिवेदनमा पनि रवि लामिछानेलाई कारबाही गर्नुपर्छ भनेको ठाउँमा रासोपाकै प्रतिनिधिले हस्ताक्षर गरेका थिए। अहिले रामहरी खतिवडालाई जोगाउनुपर्छ भनेको ठाउँमा पनि, अर्थात् घुमाउरो तरिकाले जोगाउने हिसाबले लेखिएको प्रतिवेदनमा पनि उसले हस्ताक्षर धस्काएको छ। राप्रपाले पनि त्यसमा हस्ताक्षर गरेकै छ। सर्वसम्मतिले हस्ताक्षर गरेर पेश गरिएको प्रतिवेदनमा रामहरी खतिवडालाई नैतिक जिम्मेवार मात्रै ठहर गरिएको छ। उता रासोपाले फेरि त्यही विषयलाई उचाल्दै रामहरी खतिवडाले राजीनामा दिनुपर्छ, दोषी ठहर भएको भन्दै संसदमै कुरा उठाउँछ। लज्जास्पद कुरा। यसमा तपाईँको धारणा के छ? रवि लामिछानेले क्लिन चिट पायो भन्दै गर्दा अहिले उनको क्लिन चिट भैरवा कारागारमा देखिएको छ। रामहरी खतिवडाले पनि मैले क्लिन चिट पाएँ भन्दै गर्दा उनको पनि भोलिका दिनमा यस्तै कारागारमा त्यो क्लिन चिट देखिने हो कि होइन त? देखिन्छ कि देखिँदैन त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।
34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ।
कठै बिचरा हाम्रा सांसदहरू, हेर त यो दुर्दशा।
भूमिहीन र आवासहीन के भयो? आवासहीन।
उहाँसँग।
हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने सदस्यहरू हुन्न भन्नुहोस्।
अब यिनीहरूलाई भोट हाल्ने नेपाली जनता नै त्यस्तै हुन् कि अब यिनीहरू नै त्यस्तै हुन्, अलिकति बुझ्न सकिएन। हुन त यिनीहरू ढोकाबाट होइन झ्यालबाट छिरिएका मान्ने पनि होलान्। अब जस्तै अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले केही समय पहिले सर्पको टोकाइबाट हत्या भएको छ, हत्या गर्नेलाई चाहिँ कारबाही गरियोस् भनेर त्यही संसदभित्र बोलेको पनि सुनिन्थ्यो। अब सर्पलाई कहाँबाट कारबाही गर्नु, कति वर्ष जेल सजाय तोक्नु, अलिकति यहाँनिर अन्यल पनि भएको थियो। र हेर्नुहोस् त, अहिलेका सांसदहरूले त्यहाँभित्र अर्कोले लेखेर दिएको त्यो चिरकटो समेत पढ्न जान्दैनन्। कतिजना सांसदहरू देख्नुभयो तपाईँले? यी त अझ प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता थुप्रै सांसदहरू त्यो प्रतिनिधि सभामा संसदमा रहेका छन्। तिनीहरूले न त कहिले जनताको आवाज उठाएको सुनिन्छ, न त कुनै भ्रष्टाचारको विरुद्धमा बोलेको सुनिन्छ। केही गरी उनीहरूलाई कसैले चिरकोटोमा लेखेर दिइहालेछ, यो लगेर भन्नुहोस् बोलाउनुहोस् भनेर दिइहालेछ भने पनि त्यो संसद भवनभित्र गएर बोलाउन सकिँदैन, अक्षर पढ्न जानिँदैन, अङ्ग्रेजी त परै जाओस्, नेपाली शब्द समेत बोलाउन सकिँदैन नेपाली भएर। यस्ता उम्मेदवारहरूलाई जनताले भोट हालेर जिताएर माथि महासदस्य, सरी मान्य सदस्य बनाएका छन्। अस्ति महासदस्य भन्दै थिइन् एकजना दिदीले, अहिले पनि महासदस्य नै भएछ। जे होस्, महासदस्य होस् या मान्य सदस्य होस्, जेसुकै सदस्य भए पनि एउटा नेपाली अक्षर चाहिँ बोलाउन जान्नुपर्छ भन्ने हाम्रो धारणा हो। एउटा नेपाली अक्षर बोलाउन नजान्ने मान्छेले यो देशको बागडोर सम्हाल्यो भने यो देश कतातिर जान्छ? कोल्टे फेर्छ भन्थे, कोल्टे होइन उता नै फर्किन्छ यो देश। त्यही कारणले हो नेपाली जनताले अलिकति सचेत भएर जान्ने बुझ्ने पढे लेखेका मान्छेहरूलाई भोट दिनुहोस्, मताधिकार गर्नुहोस्। उनीहरूलाई भोट दिएपछि तपाईँहरूले यो देश समृद्ध भएको, केही नभए पनि उनीहरूले अहिले जति बिगारेका छन् त्यो बिग्रिनबाट जोगिन्छ। त्यसैले सज्जन व्यक्तिहरूलाई चुन्नुहोस् र भोट हाल्नुहोस् भनेको। अब भेडाहरूलाई भनेको जस्तो लाग्दैन क्यारे। अब फेरि सबै भेडा छैनन् है, भेडा भन्दैमा सबैलाई भेडा भन्न खोजेको होइन। भेडा बाहेकका अन्य सज्जन व्यक्तिहरू 1 करोडभन्दा धेरै पपुलेसन विदेश गइसक्यो, बाहिर नै छ, उनलाई मताधिकार प्रयोग गर्नै दिइएको छैन। अब यहाँ नेपालमा भएका त्यही त हो, झोले झाम्टे आसे पासे भरौटे बिचौलिया तस्कर, अब त्यस्तै त्यस्तै मान्छे। अब तिनीहरूले तस्करीलाई नै भोट हाल्छन्, जसले तस्कर गर्नको लागि सजिलो गराइदिन्छ, जसले मानव बेचबिखन गर्नको लागि सजिलो गराइदिन्छ, जसले भ्रष्टाचार गर्न सजिलो बनाइदिन्छ, तिनै व्यक्तिहरूलाई हो भोट हाल्ने। अब त्यसैले तिनीहरूलाई भनेको हो भेडा। सज्जन मान्छेहरू त विदेश गइसकेका छन्, पढे लेखेका बुझेका मान्छेहरू विदेश गइसकेका छन्। यदि विदेशमा रहेका नेपाली नागरिकहरूलाई भोट हाल्ने मताधिकार प्रयोग गर्न दिने कानुन यहाँ नेपालमा बनाउनुपर्छ र त्यो प्रबन्ध अगाडि बढाउनुपर्छ भने यी अहिलेका पुराना भनिने दलहरू सखा भएर जानेछन्, सखा भएर। त्यसैले यी दलहरूले चलाखीपूर्वक अहिले यो कार्य अगाडि बढाएका छैनन्। जहाँ कि सर्वोच्च अदालतले पनि विदेशमा रहेका आप्रवासी नेपालीहरूलाई नेपालमा मताधिकारको प्रयोग गर्न दिनु भनेर भनिसकेको छ, सरकारलाई निर्देशन दिइसकेको छ। 2074 सालमा दिएको निर्देशन अहिले 2082 सालसम्म पनि त्यो लागू हुन सकेको छैन, यो लागू गर्ने देखिएको पनि छैन। त्यसैले हो यस्ता अक्षरै पढ्न नसक्ने मान्य सदस्यहरू संसद भवनभित्र छिरेका मान्छेहरू कोही झ्यालबाट छिरे, कोही ढोकाबाट छिरे, कोही खोपाबाट छिरे, जताबाट भए पनि संसद भवनभित्र छिरेकै छन्। ती छिरेका व्यक्तिहरूलाई जसरी भए पनि अर्कोपल्ट छिर्नबाट रोक्नुपर्छ। ती प्वालहरू बुझ्नुपर्छ, ती झ्यालहरू बुझ्नुपर्छ, पल्ला लगाएर यसरी पछाडि लगाएको जस्ता सिसाहरू लगाएर भित्र छिर्नै नदिने गराउनुपर्छ। त्यसैले नेपाली जनताले राम्रो तरिकाले विवेक प्रयोग गर्न जरुरी छ। यो देशको यदि भाग्य र भविष्य बदलिएको हेर्नु छ भने यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। ल हेर्नु साथीहरू, हाम्रो देशको विकास, पुलको अवस्था। यो पुल दैलेखको भगवती माई गाउँपालिका वडा नम्बर 7 जोड्ने पुल हो। भगवती माई गाउँपालिकाको गाउँपालिका भवनसम्म आउनको लागि यो पुल त्यहाँका जनताहरूले प्रयोग गरिरहेका छन्। अब त्यहाँबाट तल खस्ने हो भने मान्छे फिर्ता आउने सम्भावना छैन। केही गरी खुट्टो चिप्लियो भने त अब त्यहाँ जिन्दगी सकिएन। यस्तो खालको जोखिमपूर्ण यात्रा गर्दै अहिले वडा नम्बर 7 का व्यक्तिहरूले आफ्नो जीवनयापन गर्नुपर्ने बाध्यतामा छन्। भगवती माई गाउँपालिकाले एउटा पुलका लट्ठाहरू निर्माण भइसकेको, सबै भइसकेको, तर त्यहाँ राख्नुपर्ने अन्य सामानहरू, भुइँमा बिछाउनु पर्ने सामानहरू राखेर साइड साइडमा तार जाली गर्न सक्दैन। एउटा वार्षिक बजेट त आउँछ होला नि, त्यो बजेटबाट एउटा पुल निर्माण गर्न सक्दैन त। वडा नम्बर 7 का जनताहरूले यस्तो दुरावस्था, यसरी आफ्नो ज्यानको बाजी लगाएर आफूले यात्रा गरिरहँदा, आफ्नो कार्यालयसम्म आइरहँदा नगरपालिकाको ध्यान कता गएको छ, उपाध्यक्ष अध्यक्षहरूको ध्यान कता गइरहेको छ, आँखा कता राखिरहेका छन् यिनीहरूले। विगत 14-15 वर्षदेखि उनीहरूले यही पुल प्रयोग गर्दै आइरहेका छन्। एउटा पुल 14-15 वर्षदेखि निर्माण गर्न नसक्ने व्यक्तिहरूले त्यो गाउँपालिका चाहिँ कसरी हाँकिरहेका होलान्? त्यो गाउँपालिकाका अन्य सडक यातायातहरू, अन्य ठाउँहरूको दुरावस्था के होला? हेर्नुहोस् त यो पुलको अवस्था। यहाँबाट मान्छे खस्यो भने त्यो मान्छे फेरि फिर्ता आउन सक्छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। यो सामाजिक सञ्जालमा चौतर्फी विरोधका स्वरूप अहिले बाहिर आइरहेको छ। यो बाहिर आउँदै गर्दा अब केही समयमै यो पुल निर्माण भएको पनि हामीहरूले नै भन्न पाउनेछौँ। एकपल्ट यो पुल भगवतीमाई गाउँपालिकाले निर्माण गर्नुपर्ने देखिएको छ। विगत 14-15 वर्षदेखि वडा नम्बर 7 का व्यक्तिहरूले यही पुलको प्रयोग गर्दै आफ्नो जीवनयापन र आवत जावतको मार्ग बनाएका छन्। यो पुलले के देश साँच्चीकै विकास भएको रहेछ भन्ने कुरो प्रमाणित गर्छ त? आफ्नो विचार के छ कमेन्ट गर्नुहोला। हेर्नु साथीहरू, धरानमा माया धराने साबुन फ्याक्ट्री सञ्चालनमा आएको छ। यसअघि माया धराने बेसार फ्याक्ट्री सञ्चालनमा आएको थियो र अहिले तत्कालै माया धराने साबुन फ्याक्ट्री सञ्चालनमा आएको छ। साबुन यहाँ उत्पादन हुने कार्य सुरु भइसकेको छ। अब केही समयमै यसको बजारीकरण गरेर बजारसम्म यो साबुन आइपुग्नेछ। जाबो एउटा मेयरले गर्न चाह्यो भने त हुँदो रहेछ त, एउटा हर्क साम्पाङले गरेर देखाएन। हेर्नुहोस् त, केही नभए पनि 40-50 जनालाई त्यहाँ रोजगार त दियो। 753वटा पालिकाका 753वटा मेयरले यसै गरी सोचिदिएको भए जम्मा जम्मी 20-25 जनालाई, ल 10 जनालाई भए पनि रोजगारी दिन्छौँ भनेर यस्तै साना साना उद्योगहरू खोलिदिएको भए आज नेपालमा 7530 जनाले रोजगारी पाउने थिए एकपल्टमा एउटा उद्योग खुल्दै गर्दा। तर अन्य पालिकाका मेयरहरूको ध्यान यतातर्फ छैन। कतातिरबाट भ्रष्टाचार गर्ने, कताबाट घुस कमिसन आउँछ, कतातिरको ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर अवैध रूपमा बेचबिखन गर्ने, त्यहाँबाट घुस कमिसन खाने, त्यतैतर्फ छ ध्यान, मेयरहरूको अन्य कुनै ध्यान छैन। यदि साँच्चीकै हर्क साम्पाङले गरे जस्तै 753वटै पालिकामा 50-50 जनालाई रोजगार दिने उद्योग धन्दा खोलिदिएको भए नेपाली कति जनताले रोजगार पाउँथे त? अनुमान लाउन सक्नुहुन्छ? अन्य मेयरहरूले पनि हर्क साम्पाङको जस्तै सोचिदिएको भए 753वटै पालिकामा उद्योग धन्दा खोल्छौँ, हामी रोजगार दिन्छौँ भनेर एकपल्ट मनन गरेर, चिन्तन गरेर, सोचेर कार्य अगाडि बढाइदिएको भए नेपाली जनताहरूले कतिले रोजगार पाउने थिए कल्पना गर्न सक्नुहुन्छ? एकपल्ट हिसाब गर्नुहोला। 7530 जना त 10 जनालाई मात्रै रोजगार दिए मात्रै पनि उनीहरूले पाउने देखिन्छ, तर 50 जनालाई दियो भने कति पुग्दो रहेछ त? एकपल्ट काउन्ट गर्नुहोला। यसमा तपाईँको धारणा के छ? हर्क साम्पाङले गरेको काम चाहिँ के तपाईँलाई राम्रो लागेको छ, राम्रो लागेको छ कि छैन? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्झौता कार्यान्वयन नभएको भन्दै शिक्षक महासङ्घले भदौको दोस्रो हप्ताबाट फेरि आन्दोलन गर्ने भएछ। गजब छैन त? योभन्दा अगाडि 28-29 दिनसम्म काठमाडौँमै शिक्षकहरू बसेर आन्दोलन गरेर एउटा निर्णायक मोडमा पुगिसकेको आन्दोलनलाई एउटा आल्टाले सम्झौता गरेर शिक्षकहरू फर्किनु नै गलत भएको थियो। त्यति बेला नै हामीले भनेका थियौँ असार 15 गतेभित्र तपाईँहरूको शिक्षा ऐन जारी हुँदैन भनेर, जारी पनि भएन भने जस्तै भयो। अनि अहिले हेर्नुहोस्, फेरि भदौको दोस्रो सातादेखि हामी आन्दोलन गर्छौँ भनेर शिक्षक महासङ्घले घोषणा गरिसकेको छ। सम्झौता कार्यान्वयन नभएको, शिक्षा ऐन नबनेको भन्दै अहिले उनीहरू फेरि आन्दोलनमा आउने तयारी गरिरहेका छन्। उता समितिमा शिक्षा विधेयक 16 गते नै पास हुनुपर्ने विधेयकलाई के कारणले अल्झ्याइयो, किन अल्झ्याइयो, कसको स्वार्थका लागि अल्झ्याइयो भनेर पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भन्दै गर्दा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले आपत्ति जनाउँछन्। कसलाई भन्न खोज्नु भएको, कसले रोक्यो विधेयक, कसले रोकेको छ? हामीले त पास गरौँ नै भनेका छौँ। आफै हेर्नुहोस्, चोरलाई चोरको खुट्टा काट भन्दै गर्दा जुरुक्क उठाए जसरी श्याम घिमिरेले त्यहाँ खुट्टा उठाउँछन्। अनि त्यो विधेयक रोक्ने पनि श्याम घिमिरे नै थिए भनेर मिडियाहरूमा यसअघि नै छरपष्ट समाचार आइसकेका थिए। भनेपछि आज सुमना श्रेष्ठले यो विधेयक रोकेर समितिमा जसरी पहिले प्रस्तुत भएका कुराहरूलाई मेटाएर फेरि लेखेर आइएको छ, त्यही कारणले त्यति राम्रो विधेयक रोक्नु गलत थियो, त्यो विधेयकलाई पास गर्नुपर्ने थियो। यो विधेयकमा पहिलेका बुँदाहरू हटेर आएका छन् भनेर भन्दै गर्दा श्याम घिमिरेले उल्टै आपत्ति जनाउँछन्। तपाईहरुको कुरालाई भाँजो हाल्न, तपाईहरुको कुरालाई रोक्नको लागि म यहाँ आएको होइन। तपाईहरुले यदि यो शिक्षा समितिमा नबस भन्नुहुन्छ भने म बस्दिनँ। यो समितिको सभापतिले निर्णय गरेर भन्नु पर्यो, म एक बस्दिनँ, दुई बस्दिनँ, यदि यो समितिले भनेको खण्डमा भनेर आफै तर्सिन्छन्। भनेपछि यो शिक्षा विधेयक समितिबाटै पास हुन नदिनको लागि, अमुक व्यक्तिहरूको स्वार्थ पुरा गर्नको लागि त्यो अल्झाएर राखिएको छ भनेर शिक्षकहरूले बुझ्नुपर्ने देखिएको छ। यसअघि त्यतिको निर्णायक मोडमा पुगिसकेको आन्दोलनलाई मौखिक सम्झौता गरेर, आल्टाले सम्झौता गरेर, रापसाप गरेर घर घर लाग्नु चाहिँ शिक्षक महासङ्घले त्यति बेला गलत गरेको थियो। शिक्षकहरूले पनि गलत गरेका थिए। शिक्षकहरूको स्वार्थ त तिनी बुँदाहरूबाट पुरा हुने थियो, तर त्यहाँ विद्यालयमा भएका अन्य कर्मचारीहरूको स्वार्थ त्यहाँबाट पुरा भएको थिएन। अर्थात् उनीहरूलाई ती बुँदाहरू चित्त बुझेका थिएनन्। त्यसमा ती कर्मचारीहरूले आपत्ति जनाउँदै गर्दा ती कर्मचारीहरू सँगसँगै हानाहानको स्थिति समेत सिर्जना भएको थियो। भनेपछि शिक्षकहरूलाई आफ्नो स्वार्थ पुरा गर्नु छ, उताबाट विद्यालयमा रहेका कर्मचारीहरूलाई आफ्नो स्वार्थ पुरा गर्नु छ, जताबाट पनि आफ्नो स्वार्थ पुरा गर्ने ध्यानमा लागेपछि हुने भनेको यस्तै हो। फेरि हेर्नुहोस्, शिक्षक महासङ्घले भदौको दोस्रो सातादेखि फेरि हामी काठमाडौँमा आन्दोलन गर्छौँ भनेर आन्दोलनको घोषणा गरिसकेको छ। दोस्रो सातादेखि शिक्षकहरू फेरि आन्दोलनमा जाने भएका छन्। आशा गरौँ सरकारले यसअघि नै त्यो शिक्षा विधेयक पास गरेर शिक्षकहरूलाई आन्दोलनमा जानबाट रोकोस् भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। सरकारले पनि यसमा तदारुकताका साथ अगाडि ध्यान दिएर बढ्नुपर्ने देखिएको छ। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला।